साथीहरू, जुन कालो डगी थियो, त्यो कालो डगीको बारेमा नयाँ अपडेट लिएर आएको छु। अनि मैले पुरै सेन्सिटिभ भायोलेन्सको कारणले चाहिँ मैले पुरै भिडियो ब्लरमा राखेको छु। अनि केही मात्रामा केही जाति होला जस्तो लागिरहेछ, निको होला जस्तो लागिरहेछ। मैले चाहिँ यहाँ स्प्रे मासु दिएर चाहिँ स्प्रे लगाइदिइरहेको छु। अनि आफ्नो घर मालिकले चाहिँ अब यो त्यत्तिकै लत्यायो क्या, यसरी चाहिँ लत्याउनु नहुने होइन। अब एउटा परिवारको सदस्य जस्तो गरेर पाल्न सकेन भने चाहिँ यो डगीहरू पाल्नुको औचित्य रहँदैन। यो चाहिँ एकदम पाप काम हो। यो उसको घर मालिकले एउटा पनि हेरेको छैन होइन। यो चाहिँ सरासर गल्ती हो। कुकुर नपाल्नुहोस्। यसरी पाल्नु कसैले चाहिँ अब पाल्न सक्नुहुन्न भने, माया गर्नुहुन्न भने, प्रेम दिन सक्नुहुन्न भने, तपाईँहरूले जो कोही यस्तो हुनुहुन्छ भने चाहिँ यस्तो गरेर यो अवस्था राखेर चाहिँ पाल्न उचित छैन। पाल्दै नपाल्नुहोस्। यो प्रकारको व्यवहार चाहिँ पशुहरूलाई चाहिँ गर्नुहुन्छ भने चाहिँ यो एकदम सरासर गलत हो। यो चाहिँ राम्रो होइन, होइन। पाल्नुहुन्छ भने चाहिँ यसलाई चाहिँ औधे माया गरेर पाल्नुहोस्। जसरी परिवार सदस्य हुन्छ, आफ्नो परिवार सदस्य हुन्छ, त्यसरी नै तपाईँहरूले पाल्नुपर्ने हुन्छ। यो चाहिँ एउटा चेतनाको निम्ति पनि मैले यो भिडियो बनाइरहेको छु। हुन्छ।